हेलो गाइज, सम्पूर्णमा सेवा नमस्कार भन्न चाहन्छु साथीहरू। पक्कै पनि यो भिडियोको टाइटल र थम्बनेल हेरेर पनि तपाईले थाहा पाइसक्नुभयो होला आज चाहिँ के को विषयमा भिडियो बन्दैछ भनेर साथीहरू। त्यसले गर्दाखेरि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र जो पनि इन्डियन आर्मीमा जोइन गर्न चाहनुहुन्छ र इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईको साथीभाइहरूलाई पनि र तपाईको रिलेटिभ्सहरूलाई पनि यो भिडियो छिटोभन्दा छिटो सेयर गरिदिनुहोस् ताकि उहाँसम्म पनि जानकारी पुग्न सकोस् र उहाँहरूले पनि यो भिडियोको फाइदा चाहिँ उठाउन सकोस् है साथीहरू। पक्कै पनि साथीहरू, जुन अहिले इन्डियन आर्मीमा अग्निवीर सिस्टम लागू भएको 4-5 वर्ष भइसक्यो, तपाईहरुलाई थाहा छ हैन। त्यसले गर्दाखेरि धेरै समय भयो भर्ती नभइरहेको अवस्था छ। जुन पर्मानेन्ट भर्ती त अब छैन अहिले, जुन चाहिँ अहिले अब सरकारले नै अब बदली गरिदियो अग्निवीर भनेर हैन। अग्निवीर सिस्टम लागू गरेपछि पर्मानेन्ट भर्ती छैन, तर पनि जुन चाहिँ यो अग्निवीर भर्ती छ यसबाट पनि तपाईहरु पर्मानेन्ट हुन सक्नुहुन्छ साथीहरू। र जो पनि देशको सेवाको लागि हैन भर्ती हुन चाहनुहुन्छ, देश सेवा गर्न चाहनुहुन्छ भने तपाईहरुको लागि एउटा गोल्डन अपर्च्युनिटी आएको छ साथीहरू हैन। पक्कै पनि साथीहरू, यो चाहिँ एआरओ सिलगढीले चाहिँ हैन सिक्किममा भर्ती खुलाउँदैछ साथीहरू हैन। सिक्किमको हैन 6वटै डिस्ट्रिक्टमा भर्ती खुल्दैछ साथीहरू है। स्पेसल्ली जो पनि हाम्रो गोर्खा दाजुभाइहरू हुनुहुन्छ इन्डियामा हैन, नेपालको लागि होइन, सरी नेपालको लागि पनि भिडियो म बनाउँछु, तर अहिले भनिदिउँ साथीहरू हैन, नेपालमा पनि बहुत कोसिस गरेको हाम्रो नेपाललाई पनि जुन चाहिँ इन्डियन आर्मीले भर्ती गराउने अग्निवीरमा भनेर प्रोसेस नचालेको चाहिँ होइन, तर नेपाल सरकारले नै ब्यान गरेको हो। यो चाहिँ सुगौली सन्धिको विपरीत हो भनेर चाहिँ नेपाल सरकारले अहिलेसम्म मानेको छैन। त्यसले गर्दाखेरि इन्डियाले पनि नेपालमा भर्ती खुलाउनु सकेको छैन साथीहरू। र साफ साफ नेपालले भनेको छ, म 4 सालको लागि अग्निवीरमा मेरो नेपाली दाजुभाइहरूलाई भर्ती गराउँदिनँ भनेर। त्यसले गर्दाखेरि साथीहरू नेपालको लागि चाहिँ होइन, इन्डियन डोमिसियल जो पनि इन्डियामा बस्नुहुने हाम्रो गोर्खाली दाजुभाइहरू हुनुहुन्छ उहाँहरूको लागि हो यो गोल्डन अपर्च्युनिटी आएको छ है साथीहरू। र यो चाहिँ एआरओ सिलगढीले चाहिँ सिक्किमको 6वटै डिस्ट्रिक्टमा चाहिँ भर्ती खुलाउँदैछ साथीहरू। त्यसको लागि ढिलो भइसक्यो होइन, त्यसले गर्दाखेरि यो चाहिँ खास कहिले 12 मार्चदेखि सुरु भएको साथी, अनलाइन रजिस्ट्रेसन सुरु भइसक्यो है। 12 मार्चदेखि 1 अप्रिलसम्म भनेपछि अझै पनि टाइम छ, काफी टाइम छ साथीहरू। 12 मार्चदेखि 1 अप्रिलसम्म चाहिँ यो अनलाइन रजिस्ट्रेसन सुरु भइसक्यो। फर्म भरेर तपाईहरुले फटाफट नाम दिनु होला, तपाईको डकुमेन्ट पुटअप गर्नु होला हैन। के के डकुमेन्ट माग्छ, वेबसाइट के हो म लास्टमा बताउँछु साथीहरू, कुन वेबसाइटमा चाहिँ फर्म पाउँछ हैन। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र फटाफट यो चाहिँ तपाईको साथीभाइहरू जो पनि इन्ट्रेस्टेड हुनुहुन्छ हैन, र तपाईको साथीहरू पनि भर्ती भिड्न चाहनुहुन्छ होला हैन, तपाईको रिलेसनलाई पनि भर्ती गराउन चाहनुहुन्छ होला, त्यसको लागि चाहिँ एकदम इम्पोर्टेन्ट छ, फटाफट सेयर गरिदिनुहोस् ताकि उनीहरूले पनि यो भिडियो हेरेर यो यसको जुन फाइदा चाहिँ उठाउन सकोस् है त साथीहरू। साथीहरू यो अग्निवीर भर्ती चाहिँ हैन सिक्किममा खुल्दैछ हैन। Online registration 12 March to 1 April, all category भन्नाले सबै हैन, ड्राइभर हैन, हाउसकिपर, जनरल ड्युटी, जिडी हैन, त्यसमा सबै आउँछ, क्लर्क पनि आउँछ, सबै आउँछ, सबैको भर्ती खुल्दैछ साथीहरू है। त्यसको लागि चाहिँ तपाईको क्वालिफिकेसन म्याट्रिक्स पास गरेको हुनु पर्यो साथीहरू, 10 पास गरेको हुनु पर्यो। र अब तपाईको यदि ड्राइभरमा भर्ती भिड्न चाहनुहुन्छ, तपाई आर्मी ड्राइभर बन्न चाहनुहुन्छ भने तपाईको सिभिल ड्राइभिङ लाइसेन्स पनि हुनु पर्यो है साथीहरू। तपाईको लागि पनि क्वालिफिकेसन 10th पासै हो, लगभग नर्मल तरिकाले पास भएको हुनुपर्छ। र म अब डकुमेन्टेसनहरू के के चाहिन्छ त, डकुमेन्टेसन म बताउन लागिरहेको छु, त्यो रेडी गर्नु होला तपाईहरुले भर्ती हुनुको लागि। तपाईको ओरिजिनल आधार कार्ड हुन्छ इन्डियामा हैन, जो पनि हाम्रो गोर्खे दाजुभाइहरू हुनुहुन्छ, नेपाली दाजुभाइहरू इन्डियामा हुनुहुन्छ, तपाईको आधार कार्ड हुनु पर्यो, तपाईको प्यान कार्ड हुनु पर्यो ओरिजिनल, र तपाईको आधार कार्डमा चाहिँ आफ्नो मोबाइल नम्बर, जो पर्सनल मोबाइल नम्बर हुन्छ त्यो लिङ्क भएको हुनुपर्छ है साथीहरू। अनि तपाईको म्याट्रिक्सको सर्टिफिकेट हुनु पर्यो, म्याट्रिक्स भन्नाले 10 पासलाई नै म्याट्रिक्स भन्छ होला हैन, म्याट्रिक्सको सर्टिफिकेट हुनुपर्छ।
अनि तपाईँको गोर्खा सर्टिफिकेट हुनु पर्यो, जुन चाहिँ डिएम अफिस या एसडिएम अफिस कुनबाट तपाईँले पाउनुहुन्छ हैन, त्यो तपाईँहरूलाई थाहा छ, या तपाईँको पञ्चायत व्यवस्था छ यता पनि इन्डियामा पनि, तपाईँहरूलाई थाहा छ, यो कुरा मैले भनिराख्नु पर्दैन। म्याट्रिक सर्टिफिकेट, गोर्खा सर्टिफिकेट चाहिन्छ। अनि तपाईँको कास्ट सर्टिफिकेट, राई, लिम्बू, तामाङ, मगर, गुरुङ, छेत्री हैन, केही पनि कुनै पनि होस् हैन, तपाईँको कास्ट सर्टिफिकेट जुन चाहिँ तपाईँको डिएम अफिसबाटै हुन्छ होला या त पञ्चायतबाट हुन्छ। अर्को relation certificate, sorry religion certificate, तपाईँको धर्म कुन धर्म मान्नुहुन्छ हैन, त्यसको पनि सर्टिफिकेट खोज्न थालेको छ अहिले हैन, रिलिजन सर्टिफिकेट भयो। अर्को क्यारेक्टर सर्टिफिकेट तपाईँको स्कुलबाट पाउनै हुन्छ क्यारेक्टर सर्टिफिकेट त। अर्को पुलिसको थ्रु पनि तपाईँको क्यारेक्टर पाउँछ साथीहरू, जुन पुलिसको थ्रु पनि पाउँछ जुन क्यारेक्टर सर्टिफिकेट छ त्यसको भ्यालिडिटी चाहिँ 6 महिना अगाडि मात्र, 6 महिनासम्म मात्र चल्छ है साथीहरू। तपाईँ यो भर्ती भिड्नुहुन्छ, अगर हुनु भएन भने फेरि अर्को भर्ती जतिखेर खुल्छ त्यतिखेर यो क्यारेक्टर सर्टिफिकेट देखाउँछु भन्दा मिल्दैन, फेरि 6 महिना कटेको हुनु भएन, बुझ्नुभयो नि साथीहरू होइन। र अर्को अनम्यारिड सर्टिफिकेट चाहियो। अग्निवीरमा म्यारिड पर्सनलाई लिँदैन साथीहरू, तपाईँलाई थाहा छ कि थाहा छैन होइन। जो चाहिँ म्यारिड गरेको मान्छेलाई लिँदैन, सिधै अनम्यारिड सर्टिफिकेट तपाईँको पञ्चायत या त डिएम अफिस कहाँबाट भए पनि तपाईँले म्यानेज गरेर लानु होला, किनकि म्यारिज गरेको मान्छेलाई अग्निवीरमा लिँदैन, सिधै हो। र भर्ती भइसकेपछि पनि यदि थाहा पायो, म्यारिज गरेको थाहा पायो भने तपाईँलाई गाह्रो हुनसक्छ साथीहरू है त। र तपाईँको एडमिट कार्ड चाहियो, राम्रो गुड क्वालिटीमा हुनु पर्यो हैन। र तपाईँको ट्याटु सर्टिफिकेट पनि चाहियो साथीहरू। यदि तपाईँहरूको हात कुनै पनि शरीरमा त्यस्तो ट्याटु छ भने तपाईँलाई लिँदैन है साथीहरू। त्यसको लागि चाहिँ सर्टिफिकेट चाहिन्छ, तपाईँको कुन अफिसबाट, डिएम अफिस या पञ्चायतबाटै तपाईँले सर्टिफिकेट बनाएर लानुपर्ने हुन्छ ट्याटुको सर्टिफिकेट चाहिँ साथीहरू। अर्को छ स्पोर्ट्स सर्टिफिकेट पनि तपाईँको धेरै फाइदा हुन्छ। तपाईँ स्पोर्ट्स सर्टिफिकेट सो गर्नुहुन्छ होइन, नेसनल र इन्टरनेसनल लेभलको तपाईँ गेम्स खेल्नुभएको छ, प्लेयर्स हो कुनै पनि स्पोर्ट्सको होइन, र तपाईँको सर्टिफिकेट सो गर्नुभयो भने तपाईँलाई धेरै एक्सक्युज हुन्छ साथीहरू, किनकि अग्निवीरमा पनि स्पोर्ट्सम्यानलाई प्रायोरिटी अलिकति दिन्छ, त्यसले गर्दा स्पोर्ट्स सर्टिफिकेट पनि लानु नभुल्नु होला यदि तपाईँ स्पोर्ट्सम्यान हो भने है गाइज ल। अनि अर्को कुरा के छ भने जुन तपाईँको स्पोर्ट्स सर्टिफिकेट छ त्यसको भ्यालिडिटी 2 वर्षसम्म मात्र हुन्छ है साथीहरू। यो भर्तीको लागि चाहिँ तपाईँले 2 वर्ष अगाडि पाएको हुनु पर्यो, 2 वर्षभित्र चाहिँ तपाईँ पाएको त्यो जुन स्पोर्ट्स सर्टिफिकेट लिनुभएको 2 वर्षभित्र चाहिँ तपाईँ भर्ती भइसकेको हुनु पर्यो। यदि 2 वर्ष क्रस भइसकेको छ भने फेरि तपाईँको स्पोर्ट्स सर्टिफिकेट भ्यालिड हुँदैन है साथीहरू। अनि अर्को कुरा फोटो तपाईँले लानुपर्ने हुन्छ, फोटो 20 कपी, त्यो पनि व्हाइट ब्याकग्राउन्डको पास फोटो क्लियर निक्लेको व्हाइट ब्याकग्राउन्डको पास फोटो 20 कपी तपाईँले लानुपर्ने हुन्छ साथीहरू, ध्यान दिनु होला त्यसको लागि हैन। भुल छ कहिले कहिले डकुमेन्ट इन्कम्प्लिट अनकम्प्लिट भयो भने पनि तपाईँले फेरि भर्ती भिड्न पाउनुहुन्न, तपाईँको इच्छा पुरा हुँदैन है साथीहरू। अर्को कुरा के छ भने एनसिसी हैन, धेरै मान्छेहरू एनसिसीमा पनि गएको देखिन्छ हैन, भाइ बहिनीहरू छन्। एनसिसी सर्टिफिकेट तपाईँले यदि पाउनु भएको छ भने त्यसमा पनि तपाईँले छुट पाउनुहुन्छ साथीहरू। अब छुट चाहिँ कसरी पाउँछ भने ए क्याटको जुन सर्टिफिकेट एनसिसीको है, एनसिसीको जुन ए क्याटको सर्टिफिकेट तपाईँसँग छ भने तपाईँलाई 5 मार्क्स चाहिँ तपाईँलाई दिन्छ फ्रीमै हैन, तपाईँ एक्सटेन्ड गरिदिन्छ। र बी क्याटेगोरीको एनसिसी सर्टिफिकेट छ भने 10 मार्क्स पाउनुहुन्छ र सी क्याटेगोरीको सर्टिफिकेट छ भने तपाईँले 20 मार्क्स पाउनुहुन्छ है साथीहरू। अर्को इम्पोर्टेन्ट कुरा के छ भने यदि RDC parade, Republic Day parade attend मात्र गर्नुभएको तपाईँसँग सर्टिफिकेट छ भने सिधै तपाईँले 25 मार्क्स तपाईँले पाउनुहुन्छ साथीहरू। यो चाहिँ एक्स्ट्रा मार्क्स हो तपाईँको लागि, फाइदै कुरा हो हैन, किनकि मेरिटमा आउँदाखेरि यो मार्क्स पक्कै पनि काम आउँछ साथीहरू। अर्को चाहिँ जुन स्पोर्ट्स सर्टिफिकेट भने त्यसको पनि फाइदा छ, अघि फाइदा भने मैले हैन, जस्तै कि तपाईँ नेसनल या इन्टरनेसनल गेम खेलेको सर्टिफिकेट छ भने तपाईँले 20 मार्क्स फ्रीमै पाउनुहुन्छ, 20 मार्क्स, 20 मार्क्स है। र स्टेट लेभलको तपाईँसँग सर्टिफिकेट छ भने 15 मार्क्स, 15 मार्क्स तपाईँले फ्रीमै पाउनुभयो, तपाईँको जोडिन्छ मार्क्स त्यो है। र मैले भनिहालेँ यो चाहिँ 2 वर्ष मात्र छ यसको भ्यालिड चाहिँ तपाईँको स्पोर्ट्स सर्टिफिकेटको है। अनि अर्को जुन चाहिँ अघि भनिहालेँ ड्राइभरको लागि होइन, ड्राइभरमा भर्ती हुन चाहनुहुन्छ भने ड्राइभिङ लाइसेन्स कम्पलसरी होइन, तपाईँको म्याट्रिक सर्टिफिकेट चाहियो। अब यो त भयो डकुमेन्टेसन साथीहरू। यो डकुमेन्टेसन चाहिँ तपाईँलाई जुन दिन बोलाउँछ ग्राउन्डमा होइन, त्यो दिन लगेर सबै जानुपर्ने हुन्छ र सबै ओरिजिनल लगेर जानु होला र फोटोकपी ओरिजिनलको साथमा फोटोकपी पनि तपाईँले बोकेर लानु होला है साथीहरू, किनकि त्यतिखेर फोटोकपी लियो भन्छ तपाईँलाई गाह्रो होला। अनि अर्को कुरा के छ भने साथीहरू, अर्को कुरा के छ भने यो फिजिकल टेस्ट अब के के हुन्छ होइन, तपाईँलाई थाहा छैन होला अब फिजिकल टेस्ट के के हुन्छ भनेर। फिजिकल टेस्टमा चाहिँ यस्तो छ, 1.6 किलोमिटर टेस्ट छ। त्यसमा चाहिँ तपाईँको 1.6 किलोमिटर चाहिँ जो चाहिँ 5 मिनट 20 सेकेन्डमा कम्प्लिट गर्छ भने उसले 60 मार्क्स पाउँछ है साथीहरू। 5 मिनट 20 सेकेन्डमा जसले 1.6 किलोमिटर पार गर्छ भने उसले 60 मार्क्स सिधै पाउँछ। अनि त्यसको बादमा 5 मिनट 31 सेकेन्डदेखि 40 सेकेन्डसम्म जसले भित्रमा पार गर्छ उसले 40 मार्क्स पाउँछ। अर्को 5 मिनट 46 सेकेन्डदेखि 6 मिनटसम्ममा जसले 1.6 किलोमिटर पार गर्छ उसले 36 मार्क्स पाउँछ है साथीहरू। अर्को 6 मिनट एबोभ त लास्टै भइगयो होइन, धेरै पछाडि नै भयो, त्यति त आउँदैन होला पक्कै पनि, गोर्खाली दाजुभाइहरू तगडै हुन्छ होइन। त्यसले उसले चाहिँ 6 मिनट एबोभमा आयो भने चाहिँ 24 मार्क्स पाउँछ साथीहरू है। अनि अर्को के हो, पुलअप हुन्छ। पुलअप चाहिँ तपाईँको 10, जसले 10 खिच्छ होइन, हेभिङ पनि भन्छौँ हामी होइन, नेपाली भाषामा पुलअप पनि भन्छ होइन। अनि 10 जसले तान्छ एकदम स्ट्रेट, एकदम बाङ्गो टिङ्गो नगरिकन 10 मजाले तान्छ भने 40 मार्क्स पाउँछ। 9 तान्नेले 30 मार्क्स पाउँछ, 8 तान्नेले 27 मार्क्स पाउँछ, 7 तान्नेले 21 मार्क्स पाउँछ र तपाईँको 7 तान्नेले 21 मार्क्स पाउँछ, त्यति मात्र छ। 6 तान्नेले पनि पाउँछ होला सायद, तर कम पाउँछ है साथीहरू। अर्को टेस्ट के हुन्छ भने तपाईँको ग्राउन्ड टेस्ट चाहिँ 9 फिट डिच हुन्छ, जुन चाहिँ 9 मिटरको खाल्डा हुन्छ है साथीहरू। त्यो चाहिँ कुदेर उफ्रेर जम्प गरेर पार गर्नुपर्ने हुन्छ। 9 मिटरको लम्बाइ भएको खाल्डा हुन्छ, त्यो चाहिँ 9 फिट डिच भन्छ, त्यसलाई तपाईँले कुदेर पार गर्नुपर्ने हुन्छ है साथीहरू। यदि बिचमा तपाईँको पानी हुन्छ, बिचमा झर्नुभयो भने त्यो चाहिँ फेरि तपाईँको भ्यालिड हुँदैन, तपाईँलाई डिस्क्वालिफाइड गरिदिन्छ। अर्को जिगज्याग ब्यालेन्स छ। जिगज्याग ब्यालेन्स तपाईँको एल आकारको जस्तै हुन्छ नि, जिगज्याग हुन्छ, तपाईँले देख्नुभएको होला यो होइन, यो हिँड्ने हुन्छ होइन। त्यो जिगज्यागमाथि चाहिँ तपाईँ हिँड्नुपर्छ र बिचमा झरेको हुनु भएन। जिगज्याग कुदाउँछ तपाईँलाई माथि, काठको राखेको हुन्छ जिगज्याग, त्यहाँ माथि चाहिँ तपाईँ हिँड्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि तपाईँ झर्नुभयो भने डिस्क्वालिफाइड हुन्छ र झरेको हुनु भएन है साथीहरू। अनि मेडिकल इक्जाम अब हुन्छ। मेडिकल इक्जाममा तपाईँको त्यही हो, माथि शिरदेखि तल पाउसम्म तपाईँको चेक हुन्छ, तपाईँको फिजिकल चेक हुन्छ, हातहरू हेर्छ बाङ्गो टेढो होइन, खुट्टाहरू बाङ्गो टेढो होइन, खुट्टाहरू यो घुँडाहरू जोडेको हुनु भएन, तपाईँलाई थाहा छ यो कुरो जसले इन्ट्रेस्ट लिनुभएको छ। अर्को यो मेजर अपरेसन भएको हुनु भएन साथीहरू है। मेजर अपरेसन भन्नाले ठुल्ठुलो चोट लागेको या त हड्डी सड्डी फुटेको कोही होइन, भित्र अब हुन्छ नि स्टिल लगाएकोहरू होइन, ठुल्ठुलो अपरेसन गरेको चाहिँ तपाईँ भर्ती योग्य हुँदैन है साथीहरू। त्यो चाहिँ डक्टरले चेक गर्छ र आउट गरिदिन्छ है साथीहरू। अनि तपाईँको अर्को के छ भने यो वार विडो हुन्छ होइन, वार विडो र सेकेन्ड जेनेरेसन भन्छौँ। वार विडो भनेको चाहिँ जो लडाइँमा होइन बाउहरू, जो चाहिँ बाउ होइन फौजी थियो, ऊ चाहिँ लडाइँमा मऱ्यो या त कुनै पनि अपरेसनमा मऱ्यो, पेन्सन चाहिँ आमाले खाँदै हुनुहुन्छ, थाप्दै हुनुहुन्छ भने उहाँको छोराहरूलाई चाहिँ वार विडो, उहाँको परिवारलाई वार विडो भन्छ। र सेकेन्ड जेनेरेसन भन्नाले जो बाउवालाहरू, दाजु भाइ जो पनि फौजमा हुनुहुन्छ, आर्मीमा हुनुहुन्छ, उहाँहरूलाई सेकेन्ड जेनेरेसन भन्छन् होइन, भनिन्छ। र उहाँहरूको लागि चाहिँ रिलेसन सर्टिफिकेट छ भने 20 मार्क्स चाहिँ पाउँछ है फ्रीमा। यो चाहिँ जोडिन्छ पछि हैन। यो चाहिँ रिलेसनवालाहरू जो छ त्यो रिलेसन सर्टिफिकेट चाहिँ फेरि कहाँ भन्छ, रिलेसन सर्टिफिकेट चाहिँ जुन चाहिँ रेकर्ड अफिस हैन, कुन चाहिँ जस्तै 11 GR को हो भने लखनऊमा रेकर्ड अफिस छ हाम्रो हैन। जस्तै अब 58 GTC को हो भने हैन, 58 GR को हो भने शिलङमा छ रेकर्ड अफिस हैन। त्यस्तै गरी हैन अब कोही यता बनारसमा छ हैन, त्यसलाई रेकर्ड अफिस भनिन्छ। त्यहाँबाट चाहिँ तपाईँको रिलेसन सर्टिफिकेट बन्छ है त साथीहरू। यो त सबै जानकारी भयो होला। अब सिक्किमको 6वटै जिल्लामा खुल्दैछ हैन। मैले सुन्दैछु नाम्चीमा चाहिँ 26 टु 27, यो मार्च 26 टु मार्च 27 मा चाहिँ खुल्दैछ भन्ने सुनेको छु हैन। तर हो कि हैन, तर तपाईँले अनलाइन हेर्दाखेरि थाहा पाइहाल्नुहुन्छ हैन, कुन कुन डेटमा कुन कुन जिल्लामा कुन कुन डेटमा खुल्दैछ। त्यसले गर्दा म एउटा वेबसाइट दिन्छु तपाईँहरूलाई, त्यो वेबसाइट चाहिँ खोलेर हेर्नुहोला र त्यहीँबाट फर्म भरेर तपाईँको नाम दर्ता गर्नुहोला है गाइज। अनि यो जुन अनलाइन इक्जाम हुन्छ तपाईँहरूको हैन, जो पनि अनलाइन इक्जाम हुन्छ भने त्यो चाहिँ जुन 2025 मा हुँदैछ है साथीहरू, अनलाइन इक्जाम चाहिँ। र जुन चाहिँ अहिले म भन्छु, भिडियो धेरै लामो भयो, धेरै लामो नबनाऊ। यो रजिस्ट्रेसन चाहिँ वेबसाइट छ रजिस्ट्रेसनको लागि है, तपाईँले फर्म भर्नुको लागि एउटा वेबसाइट छ, ध्यानले सुन्नुहोला, www.joinindianarmy.nic.in मा तपाईँले गएर हेर्नुहोला साथीहरू। त्यहाँबाट तपाईँले सिधै जोइन गर्नु मतलब फर्म फिलअप गर्न सक्नुहुन्छ र देख्न सक्नुहुन्छ, त्यहाँ सबै दिएको हुन्छ है साथीहरू। र फेरि पनि भन्छु, www.joinindianarmy.nic.in यो वेबसाइटमा गएर चाहिँ तपाईँले छिटोभन्दा छिटो फर्म फिलअप गरिहाल्नु होला, किनकि ढिलो भइसक्यो हैन, ढिलो भइसक्यो। अझै पनि 1 तारिकसम्म छ, अप्रिल 1 तारिकसम्म फर्म रजिस्ट्रेसन गर्ने टाइम छ साथीहरू। रजिस्टर गरिहाल्नुहोस् तपाईँ हैन, जो पनि इन्ट्रेस्टेड हुनुहुन्छ अग्निवीरमा, इन्डियन आर्मीमा जोइन भर्ती हुनको लागि हैन, इच्छुक मान्छेहरूले। र यो भिडियो जो चाहिँ तपाईँको रिलेसनहरू छ, साथीभाइहरू छ हैन, उहाँहरू पनि भर्ती भिड्नका लागि एकदम इच्छुक हुनुहुन्छ र इन्ट्रेस्टेड हुनुहुन्छ, यो भिडियो चाहिँ छिटोभन्दा छिटो सेयर गरेर तपाईँको फ्यामिली रिलेसन र तपाईँको साथीभाइहरूसम्म पुर्याइदिनुहोस् है गाइज भन्दै फेरि अर्को भिडियोमा यस्तै यस्तै जानकारीमूलक भिडियो पनि ल्याउने बाचाका साथ अहिलेलाई बिदा हुन चाहन्छु। I hope तपाईँहरूलाई यो भिडियोले फाइदै भयो होला हैन, अलिक जानकारी पाउनु नै भयो होला भन्ने मलाई लागेको छ भन्दै साथीहरू अहिलेलाई बिदा हुन चाहन्छु। तपाईँको दिन शुभ बितोस्, तपाईँको जय होस्, जय गोर्खा, जय नेपाल।